गर्दछु। लामबद्ध तरिकाले आदरणीय नेताजीहरू, लामबद्ध तरिकाले चाहिँ जिल्लाले गरेको यो सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। लहरमा आएर ग्रहण गरिदिनु हुनेलाई।
विघटन गरी त्यो जनादेशलाई खारेज त्यो अवस्थामा तपाईहरू सामुन्ने एउटा ठुलो अवसर अहिले आएको छ। हामी पार्टी संगठन गरेर अगाडि जाने भए अहिले मुलुकलाई एउटा दिशा दिने, एउटा बाटो दिने र एउटा भरपर्दो दिशामा लैजाने हामीले संकेत गर्ने मौका आइरहेको छ। त्यो बाटोमा हामी हिँड्न सक्यौँ। तपाईहरू सम्पूर्ण केन्द्रीय सदस्यहरू लाग्न सक्नुभयो भने मलाई लाग्छ हामीले केही न केही यो ठाउँमा गरेर देखाउन सक्ने हामी अवस्था छ। यहाँ हेऱ्यो भने साथीहरू, अहिले कम्युनिस्ट पार्टी दुई फ्याक्ला हुँदा मौका हाम्रो छ भनेर काङ्ग्रेसले सम्झिया छ। तर 3 वर्षको दरमियानमा कुनै किसिमको प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको काङ्ग्रेसले अब आएर त्यो मौका छोप्न सक्ने क्षमता रहन्छ भन्ने मलाई चाहिँ विश्वास छैन। अब प्रजातान्त्रिक क्षितिजमा उदाउने भने राप्रपा हो, राप्रपा मात्र। तपाईहरू सबै लाग्नुहोस्। म जिल्ला अध्यक्ष, सहअध्यक्ष लगायत यहाँका सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु, टोल टोल छुट्याउँ, वडा वडा छुट्याउँ, जिल्ला कार्य समितिको यतिजना साथी, यतिजना केन्द्रीय सदस्य बसेर यहाँ संगठन गर्ने भनेर काम दियो। जसले काम गर्छ त्यसलाई महाधिवेशनको बखतमा पार्टीका कार्यकर्ताहरूले गनिमत सम्झेर उनीहरूको मूल्याङ्कन गर्छ। तीनटा मोर्चामा हामी लड्नु परेको छ। महाधिवेशनको मोर्चा, आन्दोलनको मोर्चा र चुनावको मोर्चा। कुन पहिला हुन्छ अहिले ठ्याक्क भन्न सक्ने अवस्था छैन, तर आन्दोलनमा उत्रेदेखि हाम्रो मुद्दाले प्रमुख स्थान पाउन सक्छ। नेपालको प्रजातन्त्रलाई जग राख्ने हो भने
ब्रह्माको हातबाट लाए पनि, विष्णुको हातबाट लाए पनि, शिवको हातबाट लाए पनि आखिरी प्रसाद नै हो। ब्रह्मा।
तपाईहरूको सामुन्ने अहिले एउटा अनौठो अवस्था र अवसर आएको छ। यो मुलुक 3 वर्ष अगाडि नेपाली जनताले एक किसिमबाट वाम पक्षलाई सुम्पेको थियो। झन्डै झन्डै तत्कालीन एमाले र माओवादी पार्टीको कोलिसनलाई झन्डै झन्डै 2/3 बहुमत नेपाली जनताले दिए।
आज 3 वर्षको अवधि बित्दा नेपाली जनताले त्यो विश्वास सुम्पिएको बापत के पायो भनेर हेऱ्यौँ भने 3 वर्षको शासनकालमा यो सरकारले यो राम्रो काम गर्यो भन्ने ठाउँ हाम्रो अगाडि छैन। मुलुकलाई स्थिरता देऊ, उन्नति गर भनेर जुन जनादेश नेपाली जनताले साम्यवादी पार्टीलाई दिएको थियो, त्यो दुईटा पार्टी मिलेर बनेको साम्यवादी पार्टीलाई त्यसको ठिक प्रतिकूल 3 वर्षको दरमियानमा साम्यवादी सरकारको नेतृत्व गर्ने पार्टीको अध्यक्ष र प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरी त्यो जनादेशलाई खारेज गरेको छ। त्यो अवस्थामा तपाईहरू सामुन्ने एउटा ठुलो अवसर अहिले आएको छ। हामी पार्टी सङ्गठन गरेर अगाडि जाने भए अहिले मुलुकलाई एउटा दिशा दिने, एउटा बाटो दिने र एउटा भरपर्दो दिशामा लैजाने हामीले सङ्केत गर्ने मौका आइरहेको छ। त्यो बाटोमा हामी हिँड्न सक्यौँ। तपाईहरू सम्पूर्ण केन्द्रीय सदस्यहरू लाग्न सक्नुभयो भने मलाई लाग्छ हामीले केही न केही यो ठाउँमा गरेर देखाउन सक्ने हामीहरूको अगाडि अवस्था छ। यहाँ हेऱ्यो भने साथीहरू, अहिले कम्युनिस्ट पार्टी दुई फ्याक्ला हुँदा मौका हाम्रो छ भनेर काङ्ग्रेसले सम्झिया छ, तर 3 वर्षको दरमियानमा कुनै किसिमको प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको काङ्ग्रेसले अब आएर त्यो मौका छोप्न सक्ने क्षमता रहन्छ भन्ने मलाई चाहिँ विश्वास छैन। अब प्रजातान्त्रिक क्षितिजमा उदाउने भने राप्रपा हो, राप्रपा मात्र। तपाईहरू सबै लाग्नुहोस्। म जिल्ला अध्यक्ष, सहअध्यक्ष लगायत यहाँका सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दछु, टोल टोल छुट्याउँ, वडा वडा छुट्याउँ, जिल्ला कार्य समितिको यतिजना साथी, यतिजना केन्द्रीय सदस्य बसेर यहाँ सङ्गठन गर्ने भनेर काम दियो। जसले काम गर्छ त्यसलाई महाधिवेशनको बखतमा पार्टीका कार्यकर्ताहरूले गनिमत सम्झेर उनीहरूको मूल्याङ्कन गर्छ। तीनटा मोर्चामा हामी लड्नु परेको छ। महाधिवेशनको मोर्चा, आन्दोलनको मोर्चा र चुनावको मोर्चा। कुन पहिला हुन्छ अहिले ठ्याक्क भन्न सक्ने अवस्था छैन, तर आन्दोलनमा उत्रेदेखि हाम्रो मुद्दाले प्रमुख स्थान पाउन सक्छ। नेपालको प्रजातन्त्रलाई जग राख्ने हो भने त्यो हिन्दू राष्ट्र, सनातन हिन्दू राष्ट्रको जग नभइकन यो प्रजातन्त्र दह्रो हुन सक्दैन। नेपालको यो प्रजातन्त्रलाई सही अभिभावकत्व दिने हो भने सानोमा राज संस्था नल्याई सुख छैन। यो दुईटा मुद्दा, यो दुईटा सोच र कम्युनिस्ट र काङ्ग्रेस असफल भएको बखत हामी अगाडि बढे, हामी सङ्गठन गरे, हामीले नयाँ परिस्थिति जन्माई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व स्थापित गर्न सक्दछौँ। म आज तपाईहरूलाई बधाई मात्र दिन आएको, म तपाईहरूलाई अनुरोध गर्न आएको छु, यो मौका छोप्नुहोस्, यो मौका लिनुहोस्, अगाडि सर्नुहोस्, हिम्मत गर्नुहोस्, कोसिस गर्नुहोस्। लाग्नु भएको खण्डमा यो अवसर हाम्रो हुन सक्दछ। आजको दिन तपाईहरूलाई बधाई दिनु, तपाईहरूलाई सङ्गठनको क्षेत्रमा उत्र्नको लागि अनुरोध गर्नु र मुलुकलाई दिशा दिने शक्ति बनाउनको लागि काठमाडौँका सम्पूर्ण हाम्रै आयोजक साथीहरू खट्न सफल हुनुहोस् भन्ने कामना गर्दै म बिदा पनि हुन चाहन्छु। जय राम।